कुरा समेट्छौँ सम्पूर्ण कुरा।
उता गेटबाट उता सिधा हुन्छ, ऊ यहाँ आउँछ।
करेन्टले गत चैत्रमा आफ्ना दुवै हात गुमाएका बुद्धिमान कुँवर, जसले जिन्दगीमा कहिले हल गएर फिल्म हेरेनन्, आइतबार एक फिल्म युनिटले उनलाई फिल्म हेर्न हल बोलायो। ट्याक्सी चढेर राजधानीको मुटुमा अवस्थित गोपी कृष्ण हलमा बुद्धिमान आफ्नो श्रीमतीसहित पुगे। कुन फिल्म हेर्दैछु भन्नेसम्म उनलाई थाहा छैन। सायद फिल्म युनिटले उनको नाम जोडेर मिडियामा समाचार आए फिल्मको पब्लिसिटी थोरै भए नि हुन्छ भन्ने सोचेको हुनुपर्छ। ट्याक्सी हलको प्राङ्गणमा रोकिन्छ। उनी कहाँ जाने कसरी जाने अलमल्लमा पर्छन्। एकैछिनमा व्हिलचेयर ल्याइन्छ। उनलाई हलभित्र प्रवेश गराउनका लागि गेटमा पुर्याइन्छ। फिल्म हेर्न आएका दर्शकको कारण उनी सक्षम दर्शक जस्तै गेटमा पालो कुर्न बाध्य हुन्छन्। झन्डै 5 मिनेट कुरेपछि उनलाई भित्र प्रवेश गराउन फिल्म निर्माण युनिटले खोज्छ, तर गेटमा बसेका व्यक्तिले यस्तो जवाफ फर्काउँछन्।
उता गेटबाट उता सिधा हुन्छ, ऊ यहाँ आउँछ।
के अपाङ्ग भएका कसैले फिल्म हेर्न चाह्यो भने यस्तै प्रकारको जवाफ फर्काएर झारा टार्ने हो? अब कुरा रह्यो हल सञ्चालकको। के फिल्म हलहरू अपाङ्ग मैत्री हुनु पर्दैन र? कहिलेकाहीँ उनीहरू फिल्म हेर्न मन गरेर आए भने उनीहरूलाई सहज रूपमा आओ जाओ गर्ने बाटोको व्यवस्था गर्नु पर्दैन र? ओहो, गेटका मानिसले गरेको त्यो प्रकारको व्यवहार। अब उनलाई अर्को ठाउँबाट हल प्रवेश गराउन खोजिन्छ। टिकट काट्ने ठाउँतिरको गेटमा छिराउने प्रयास गर्दा उक्त गेटमा बस्ने मान्छेले पनि उस्तै प्रकारको जवाफ फर्काउँछन्। यो पनि सुन्नुहोस्।
चेन लगाएको छ, चेन लगाएको छ। बोकेर लाने हो।
राम राम, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। शारीरिक रूपमा अशक्त बुद्धिमानलाई कहिले उता कहिले यता गराउँदा पनि हल छिराउन गेटका मानिस मान्दैनन्, न त कुन बाटो भएर जाने सो कुरा प्रष्टसँग नै भन्छन्। त्यसमाथि कस्तो तुच्छ व्यवहार। हुन त गोपी कृष्ण हलमा यो प्रकारको सुविधा या सहजता खोज्नु बेकार हो। चलचित्र विकास बोर्ड जस्तो गरिमामय संस्थामा यही हलको सञ्चालिका निकिता पौडेल अध्यक्ष बनिसकेकी छिन्। हाल विकास बोर्डको पूर्व अध्यक्ष निकिता पौडेलज्यू, एकचोटि आफ्नै हलमा फिल्म हेर्न आएका अपाङ्ग बुद्धिमान कुँवरलाई तपाईँको हलका स्टाफले गरेको यो व्यवहारलाई पनि निहाल्ने कि?
चेन लगाएको छ, चेन लगाएको छ।
अब उनलाई जसोतसो दोस्रो पटक प्रयास गरिएको गेटबाटै भित्र छिराइन्छ। अपाङ्ग मैत्री बाटो नहुँदा यो समस्या हलमा मात्र होइन, अन्य ठाउँमा पनि बुद्धिमान जस्ता थुप्रै अपाङ्ग व्यक्तिले बेहोरेका छन्। उनलाई भित्री बाटो हुँदै फिल्म लागेको ठाउँसम्म पुर्याइन्छ। गोपी नाम गरेको हलमा समर लभ भन्ने चलचित्र लागिरहेको हुन्छ। उनलाई स्पेसल सो नाम गरिएको हलमा प्रवेश गराइन्छ। स्पेसल, बाल्कोनी र डिलक्स यी 3 सिटको प्रयोग गरी फिल्म हेर्न सकिन्छ। सबैभन्दा सस्तो स्पेसल सिटको रहेको छ। एक व्यक्ति बराबर रु 100। यदि समर लभ टिमले बुद्धिमान र उनको श्रीमतीलाई राम्रै गरी फिल्म हेराउन चाहेको भए उनलाई भित्र राख्ने ठाउँको व्यवस्था पहिले नै अलिक व्यवस्थित गर्नु पर्थ्यो कि पर्दैन थियो? स्पेसल सो जहाँबाट पर्दामा आँखा पुर्याउँदा ठाडो घाँटी लगाउनुपर्छ। कहिले फिल्म नहेरेका बुद्धिमानलाई फिल्म नै देखाउने मन थियो भने डिलक्स सिटको टिकट काट्न किन कन्जुस्याइ? स्पेसल सो छिरेपछि पनि उनलाई कहाँ राख्ने भन्ने अन्यलता टिममा देखा पर्छ। दायाँ बायाँ हेरिन्छ र एका कुनातिर लगिन्छ। यसअघि मोबाइलमा मात्र फिल्म हेरेका बुद्धिमानले कुनै कलाकार चिनेका पनि रहेनछन्। हल छिर्नु अघि हामीले केही प्रश्न उनीसित पनि सोधेका थियौँ।
अनि फिल्म हेर्न आउनुभयो?
हजुर हजुर, फिल्म हेर्न।
फिल्म हेर्न आउनुभयो? कुन फिल्म हेर्न आउनुभयो?
समर लभ भन न।
अलिक बोल्नु के रहेछ?
कुन फिल्म?
समर लभ।
गीत गाइदिनु ल।
फिल्म अहिलेसम्म हेर्नु भएको थियो कि थिएन?
नै त्यति अब खास अलिअलि मोबाइलमा हेर्नु थियो, त्यति अब हेरिरहेको थिइनँ खास।
हलमा आएर अहिलेसम्म हेरेको छैन?
हलमा हेरेको थिइनँ त्यति।
ए,
अब यस्तो आइरहेको छ पहिलोचोटि, अब हेरौँ भन्नुहुन्छ अब।
कुन हिरो मनपर्छ तपाईँलाई?
राजेश हमाल भनिदेऊ न, ढिङ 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 गरेर।
राजेश हमाल।
अनि हिरोइनीमा
हिरोमा त्यति हिरोइन नाउँ थाहा छैन मलाई अब।
हिरोइन पबी हिरोइन मनपर्छ है।
के आफ्नै श्रीमती मनपर्छ? एकचोटि श्रीमतीलाई नै यता हेरिदिनु भन्नु न। तपाईँले फिल्म हेर्नु भएको थिएन?
नै, मैले हेरेको थिइनँ।
ए, अनि आज फिल्म हेर्न आउनुभयो? कुन फिल्म हेर्न आउनुभयो?
अब कुन अब त्यो थाहा पनि छैन, अब पहिलोचोटि आएको, त्यति हेरेको पनि थिएन।
अनि किन अहिलेसम्म फिल्म नहेर्नु भएको त तपाईँहरूले? त्यो चान्स नपाएर कि हलमा आउने फुर्सद नभएर कि अथवा मनै नलागेर कि?
अब हलमा पनि आउन नपाइने, अब उतातिर अब घरमा टिभीहरू यताउति केही पनि छैन।
मोबाइलमा चाहिँ हेर्नु भएको थियो फिल्म?
मोबाइल पनि थिएन त्यति ठुलो, सानो थियो, त्यति मोबाइल पनि कमाउँदैन।
अब बुद्धि चाहिँ तपाईँ पहिलोचोटि फिल्म हेर्न आउनु भएको रहेछ, कस्तो भइरहेछ अहिले? अब फिल्म हेर्नु पूर्व एउटा हुन्छ नि त, कस्तो प्रकारको फिल्म होला के होला, त्यो लागेको कि छैन तपाईँलाई कौतूहल त?
अन्त लागेको छ अब कस्तो छ के छ, अब कुन सा फिल्म हो त्यति मलाई पनि अलिक थाहा त छैन। अब रहर लागेको छ हेर्नुको लागि अब।
पर्दामा त ठुलो दृश्य देखिन्छ, डर पो लाग्ने हो कि त्यस्तो भएको छैन? डर लाग्ने हो कि भन्ने भएको छैन?
अब सायद अब कस्तो हुन्छ, अब डर पनि लाग्छ कि अब।
अनि श्रीमतीसँगै बसेर हेर्ने हो
हजुर।
कि छुट्टा छुट्टै बसेर हेर्ने?
नै साथै बसेर हेर्ने।
अनि तपाईँको हातको लागि अहिले उपचारका लागि देश विदेशबाट सहयोग पनि आइरहेछ, के कति सङ्कलन भयो?
यो बुद्धिमान
हुँदैछ यताउता, अब सहयोग गर्दै हुनुहुन्छ।
डाक्टरले के भनेको तपाईँलाई फर्दर ट्रिटमेन्टका लागि कहाँ लानुपर्ने, कता जानुपर्ने के भन्नुभएको छ?
अब अहिले त उपचार हुँदैछ त्यहाँ, अब यताउता घाउको लागि, हातको लागि बाहिरै जानुपर्छ, अब यहाँ भएन भन्नुहुन्छ, बाहिर देश जानुपर्छ।
अनि सहयोग गर्ने नेपालीहरूलाई के भन्नुहुन्छ? आज फिल्म हेर्न आउनु भएको छ, यो हलबाट के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म अब धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हाल उपचारका लागि उनलाई सहयोग आउने क्रम जारी छ। बाँकेका बुद्धिमान कुँवर 23 वर्षका भए। 7 वर्ष अघि उनले विवाह गरेका थिए। पहिलोपल्ट श्रीमतीको साथ फिल्म हेर्न आएका उनलाई कस्तो शास्ति! ओहो, के अपाङ्ग हुनु अभिशाप हो र? कठै त्यो हल्का स्टाफ न सहजीकरण गर्ने तरिका छ न बोलाइमा माधुर्यता। त्यसो त यस अघि पनि फिल्म हेर्न गएका दर्शकले सार्वजनिक शौचालय प्रयोग गर्न लायक समेत नभएको पानी, कुरकुरे र चाउचाउ लगायतका सामग्री किन्दा बाहिर पसलको भन्दा दोब्बर लिने गरेको गुनासो नगरेका होइनन्। आखिर यस्तै अवस्थामा हल सञ्चालन गरिरहने हो भने दर्शक बढ्नुको साटो घट्दै जानेमा कुनै दुई मत छैन। हल सञ्चालकले यस्ता कुरामा गम्भीर भएर सोच्नु जरुरी छ। ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई।
प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.